नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। यही माघ 24 गते राष्ट्रिय सभा निर्वाचन हुँदैछ। त्यसका लागि दलहरूले हिजो मनोनयन दर्ता गराइसकेका छन्। संघीय संसद अन्तर्गत माथिल्लो सदनका रूपमा रहने राष्ट्रिय सभाको आवश्यकता के छ, यसले कसरी काम गर्छ अनि कस्तो बनाइँदैछ लगायतका विषयमा आज म नागरिक मञ्चमा कुराकानी गर्दैछु। कुराकानीका लागि नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ बिडारीज्यू।
धन्यवाद।
तपाईँले आज माओवादी नेताका रूपमा मात्रै नभएर वरिष्ठ अधिवक्ताका रूपमा पनि यहाँ प्रस्तुत गर्नुको कारण चाहिँ राष्ट्रिय सभा निर्वाचनको आवश्यकता र औचित्य अनि दलहरूले उठाएका उम्मेद्वारहरूको योग्यताका विषयमा कुराकानी गर्नलाई हो। यसको औचित्य के छ राष्ट्रिय सभाको, यहीँबाट सुरु गरौँ।
संविधान निर्माण गर्ने बेलामा एक सदनात्मक पद्धति राख्ने कि दुई सदनात्मक व्यवस्थापिका राख्ने भन्ने विषयमा व्यापक छलफल भएको थियो। संसारका कयौँ कतिपय राष्ट्रहरूमा दुई सदनात्मक संसद छ भने कयौँ देशमा एक सदनात्मक संसद छ। जहाँ एक सदनात्मक व्यवस्था भएको देश हुन्छ त्यहाँ चुनाव लडेर जित्न मन नपराउने वा नसक्ने तर राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेका, विज्ञका रूपमा रहेका र प्रतिनिधि सभामा सजिलोसँग प्रतिनिधित्व हुन नसक्ने वर्ग र समुदायका मानिसहरूलाई र मुलुकमा आवश्यकता पर्दाखेरि ठुलो भूमिका खेल्न सक्ने खालका मान्छेहरूलाई राख्नको निम्ति एक सदनात्मक व्यवस्थापिकामा मनोनितको व्यवस्था गरेको हुन्छ। दुई सदनात्मक व्यवस्थापिकामा चाहिँ छुट्टै प्रकारको निर्वाचन, अलि सरल निर्वाचन, अलि छोटो निर्वाचन, अलि प्रतिनिधिमूलक निर्वाचन गरेर चाहिँ नि राष्ट्रिय सभा गठन गर्ने गरेको हुन्छ। अमेरिकामा पनि छ यो, बेलायतमा पनि छ, भारतमा पनि छ, दक्षिण अफ्रिकामा पनि छ, स्विजरल्यान्डमा पनि छ। त्यसकारणले यसको भूमिका भनेको देशमा आवश्यक परेको बेलामा प्रतिनिधि सभाको ध्यान नपुगेको विषयमा प्रतिनिधि सभा बायस भएर हिँडेको बेलामा प्रतिनिधि सभा भनेको डाइरेक्ट राजनीति मात्र विचार गर्ने खालको चाहिँ प्रतिनिधि सभा भएको र प्रत्यक्ष जनतासँग मात्रै सरोकार हुने, आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै सरोकार हुने, अरू कहीँ सरोकार नहुने र आफू र जनता सोझै टच हुने, आफू र जनताको बिचमा सोझै सम्पर्क हुने प्रतिनिधि सभा भएको हुनाले कहिलेकाहीँ आफ्नो निर्वाचन क्षेत्रलाई मात्र वास्ता गर्ने, आफ्नो जिल्लालाई मात्र वास्ता गर्ने, आफ्ना मतदातालाई मात्र वास्ता गर्ने, सिङ्गो देशको निम्ति, सिङ्गो चाहिँ नि देशको चाहिँ नि राज्यको स्वरूपको निम्ति, राज्यको शक्ति बाँडफाँडको निम्ति त्यति बिघ्न वास्ता नगर्ने प्रकारको हुन सक्ने भएको हुनाले व्यवस्थापिका संसदमा माथिल्लो सदन भन्छ यसलाई, राष्ट्रिय सभालाई। कहीँ कहीँ कुनै कुनै देशमा हाउस अफ लर्ड भन्छ। भनेपछि एकदम चाहिँ नि लर्ड भनेको त बुझिहाल्नुहुन्छ नि, एकदम सम्मानपूर्वकको, लगभग ईश्वर भने जस्तो, देवता भने जस्तो खालका साधु सन्त जस्ता, ज्ञानी तपस्वी जस्ता, विद्वान जस्ता, बुद्धिजीवी जस्ता मान्छेहरू रहने खालको र त्यो प्रकारको चाहिँ नि हाउस अफ लर्ड चाहिँ नि राखेको हुन्छ। जस्तो बेलायतमा पनि छ, अमेरिकामा सिनेटर भन्छ, त्यसै प्रकारले चाहिँ नि भारतमा पनि त्यही प्रकारको चाहिँ नि व्यवस्था गरिएको छ माथिल्लो सदनलाई। र नेपालमा पनि त्यही प्रकारको गर्नुपर्छ भनेर संविधान मस्यौदा गर्ने बेलामा हामीले छलफल गऱ्यौँ। म त्यो संविधान मस्यौदा गर्ने विशेषज्ञ टिममै थिएँ, म त्यो कार्यदलमै थिएँ। त्यस कारणले चाहिँ नि यसलाई व्यवस्था गरिएको हो।
हजुर, भनेपछि यो तुलनात्मक रूपमा चाहिँ अथवा विशिष्टताका हिसाबले चाहिँ राष्ट्रिय सभा प्रतिनिधि सभाभन्दा धेरै वेटी छ।
वेटी भन्ने भन्दा पनि अब यसलाई वेटी त प्रतिनिधि सभा शक्तिशाली हुन्छ। प्रतिनिधि सभाले धेरै कुरा निर्णय गर्छ, जस्तो सेना सम्बन्धी कुरा, प्रहरी सम्बन्धी कुरा, अर्थ सम्बन्धी कुरा प्रतिनिधि सभामा चाहिँ नि बिल जान्छ अथवा यसको चाहिँ नि विधेयकहरू निर्माण हुन्छन्। तर वेटी भन्दा पनि यसको के भने यो एक प्रकारको गार्जियन भनेर बुझौँ न। अब राष्ट्रको एक प्रकारको अभिभावक जस्तो राष्ट्रलाई अप्ठ्यारो परेको बेला, जस्तो तपाईँले विचार गर्नुहोस् कि प्रतिनिधि सभा त भङ्ग हुन सक्छ बेला बेलामा, प्रधानमन्त्रीले भङ्ग गरिदियो भने प्रतिनिधि सभालाई सक्छ नि,
तर यो त स्थायी रहने भयो।
हो। अनि अब कहिलेकाहीँ के हुन्छ, प्रतिनिधि सभाको चाहिँ म्याद पदावधि सकिन्छ, अर्को चुनाव विभिन्न कारणले नहुन सक्छ। जस्तो अहिले नै छ नि, अहिले नेपालमा संसद छैन। संसद नभएको बेला प्रधान न्यायाधीशको बारे त्यत्रो अस्ति विवाद भयो। संसद भए भए त यो विवाद संसदको सुनवाई समितिमा जान्थ्यो नि, प्रतिनिधि सभामा जान्थ्यो नि, महाभियोगका कुराहरू हुन्थे नि। हो, यो कुरा नभएको, यो खाली हुन्छ बेला बेलामा प्रतिनिधि सभा, तर राष्ट्रिय सभा खाली हुँदैन। यो सबै स्थायी सभा हो। यो कहिले पनि रोटेसन हुन्छ। यसको एक तिहाई सदस्यको पदावधि 2 वर्षको हुन्छ, अर्को एक तिहाईको 4 वर्षको हुन्छ, अर्को एक तिहाईको 6 वर्षको हुन्छ। र यो चाहिँ रोटेसन अथवा चक्र, कोही 2 वर्षमा चाहिँ पदावधि सकिन्छ, कसैको 4 वर्षमा सकिन्छ, कसैको 6 वर्षमा सकिन्छ। अनि जसको 2 वर्षमा पदावधि सकिन्छ नि, त्यसको तुरन्त त्यही बेला चुनाव हुन्छ, फेरि त्यसको चाहिँ अर्को 6 वर्ष पदावधि हुन्छ। अनि त्यस्तै चाहिँ अर्को 2 वर्षमा सकिन्छ नि, 4 वर्षमा सकिन्छ नि, फेरि त्यसको चाहिँ पदावधि चाहिँ सकिन्छ 4 वर्षमा, र फेरि चाहिँ ऊ अर्को चुनाव हुन्छ। यो प्रकारले यो स्थायी सदन हो। यो स्थायी सदन भएको हुनाले सङ्कटकाल लाग्यो मुलुकमा, मानौँ सङ्कटकाल लाग्यो, प्रतिनिधि सभा छैन भने प्रतिनिधि सभाले गर्ने सबै काम, त्यो बेला अर्थ पनि हेर्छ, त्यो बेला सेना पनि हेर्छ, त्यो बेला प्रहरी पनि हेर्छ, त्यो बेलामा जम्मै जे जे गर्न पर्ने सबै कुरा चाहिँ कसले गर्छ? राष्ट्रिय सभाले गर्छ। त्यसो भएको हुनाले राष्ट्रिय सभा भनेको अलिक परिपक्व हुन्छ भन्नु पर्यो। त्यसको अर्थ फेरि तपाईँले अर्थ नलगाउनु होला कि प्रतिनिधि सभा अपरिपक्व हुन्छ, होइन। प्रतिनिधि सभा जनताप्रति सोझै उत्तरदायित्व भएको सभा हो, शक्तिशाली सभा हो, तर कहिलेकाहीँ ऊ चाहिँ नि भड्किन सक्छ। तपाईँले देख्नु भएको छ नि, प्रतिनिधि सभामा मेच हानाहान भएको, कुस्ता कुस्ती परेको, यस्तो राष्ट्रिय सभामा खास गरी त्यस्तो हुँदैन। राष्ट्रिय सभामा इन्टेलेक्चुअल कुरा हुन्छ, राष्ट्रिय सभामा एकदम परिमार्जित कुरा हुन्छ, देश र जनताको साझा कुरा हुन्छ, कुनै वर्ग वा क्षेत्रको मात्रै कुरा हुँदैन। त्यस कारणले राष्ट्रिय सभाको गठन गर्ने बेलामा नि हामीले के भन्यौँ त भन्दाखेरि अलिकति चाहिँ नि त्यो कन्सेप्ट राष्ट्रिय सभा भन्नासाथ, माथिल्लो सदन भन्नासाथ यो चाहिँ इन्टेलेक्चुअल हो भन्ने कुरा संविधानमा लेखिरहनु पर्दैन, संविधान स्वतःसिद्ध कुरा हो, नत्र दुईटा सदन किन राख्या त भनेर हामीले राष्ट्रिय सभा गठन गर्दाखेरि प्रष्ट रूपमा महिलाहरूको प्रतिनिधित्व, दलितहरूको प्रतिनिधित्व र अर्को के अरे अपाङ्ग वा के अरे अल्पसंख्यकको प्रतिनिधित्व भनेर राख्यौँ। अल्पसंख्यकको प्रतिनिधित्व किन गराउनु पर्यो भने ऊ चुनाव जितेर अल्पसंख्यक, अहिले त थारू समुदायमा थारूले प्रतिनिधिले जित्ने, मगरातमा मगरले जित्ने, तामसालिङमा तामाङले जित्ने भने जस्तो जस्तो गरे पनि तर अल्पसंख्यकले त कहिले नजित्ने भयो त त्यसको अर्थ। त्यसकारण उनीहरूको पनि प्रतिनिधित्व गराउने। त्यस्तै दोस्रो के छ, अपाङ्ग भएका व्यक्तिहरू अरूसँग प्रतिस्पर्धा गर्न सक्दैनन्, अपाङ्ग भएका व्यक्तिहरू सोझै प्रतिस्पर्धा गर्न सक्दैनन्, उनीहरूलाई अप्ठ्यारो हुन्छ भनेर उनीहरूको पद पनि के गरेको छ, के अरे राष्ट्रिय सभामा चाहिँ आरक्षित गरिदिएको छ। अब यस्तो मान्छे ल्याउँदा, महिला, दलित, अपाङ्ग वा अल्पसंख्यक ल्याउँदाखेरि त्यो त्यो समुदायको इन्टेलेक्चुअल, त्यो त्यो समुदायको परिपक्व भएको, त्यो त्यो समुदायको राजनीतिमा खारिएको मान्छे ल्याउनु पर्छ भन्ने यसको सैद्धान्तिक कुरा हो। अब बाँकी 3 जना हुन्छन्, हेर्नुहोस्, 3 जना महिला, 1 जना दलित, 1 जना अल्पसंख्यक वा अपाङ्ग, 5 जना भए। अब बाँकी 3 जना मुलुकमा ख्याति प्राप्त गरेका चाहिँ नि इन्टेलेक्चुअलहरू, परिपक्व भएकाहरू, राजनीतिमा खारिएकाहरू नै ल्याउने हो।
खुलाबाट तर यसपटक राष्ट्रिय सभा निर्वाचनका लागि हिजो जो मनोनयन दर्ता गरियो त्यस्ता व्यक्तिहरू परे?
अब जम्मैको त हेर्नुहोस्, मैले हेर्न सबै मान्छे म चिन्दिनँ होइन, सबै दलले चाहिँ नि 7वटा प्रदेशमा दिएका मान्छे म चिन्दिनँ। अब मैले हल्ला सुने हो, मिडियाहरूबाट यसो केही छास छुस सुने हो, त्यस्तो छैन। नातावाद कृपावाद चल्यो, अनि भागभन्डा चल्यो, कोटा जस्तो अपाङ्ग भन्नासाथ अपाङ्ग भएपछि पुग्यो।
अब अल्पसङ्ख्यक भनेपछि अल्पसङ्ख्यक भए पुग्यो, नेताको नजिक भएको मान्छे चाहियो भन्ने गरे भन्ने कुरो छ। महिला भएपछि कसैका श्रीमती, आफू लोग्ने आउन नसकेपछि लोग्नेलाई खुसी पार्नको निम्ति श्रीमतीलाई चाहिँ मनोनयन गरिदिने, के अरे या चाहिँ उम्मेदवार बनाइदिने भन्ने कुरा गरे भन्ने कुरो सुनेको छु।
श्रीमतीलाई लिएर आइयो।
त्यस्तो अब मैले सोझै ठ्याक्कै यही पऱ्यो भनेर मेरो रेकर्ड पनि छैन र खास गरी मेरो त्यो काम पनि होइन। भोलि राष्ट्रिय सभाले गर्ने काम हेर्नुहोस्, राष्ट्रिय सभामा जुन प्रकारका मान्छे लाने कन्सेप्ट अनुसार जुन यो सभा दुईटा सदन किन राखे? सभामुख उपसभामुख हुन्छ प्रतिनिधि सभामा, मानव सभामा अध्यक्ष उपाध्यक्ष हुन्छ, मानव सभामा पनि त्यहाँनिर के अरे विभिन्न समितिहरू हुन्छन्, मानव सभाले विधेयकहरू बनाउँछ, राम्रा राम्रा विधेयकहरू, निजी विधेयकहरू बनाउँछ, सरकारको विधेयक मात्रै होइन, सांसदले पनि विधेयक बनाउन सक्छ। के हो विधेयक? आजसम्म संसदमा तपाईँले देख्नुभयो विधेयक बनाउँदा कोरम पुग्दैन थियो। त्यस कारणले त्यहाँ विज्ञ मान्छेहरू, केही मान्छे राम्रा गए भन्ने पनि सुनियो, जस्तो राधेश्याम अधिकारी जो कानुन संविधान बनाउनेमा ठाउँमा नै हुनुहुन्थ्यो, जहाँ चाहिँ नि अहिले चाहिँ नि पनि उहाँ काङ्ग्रेसले चाहिँ काङ्ग्रेस यो अर्थमा परिपक्व पार्टी हो कि उसले कुन ठाउँमा कस्ता मान्छे लाने भन्ने कुरो चाहिँ त्यहाँ मिलायो भन्ने देखिन्छ अरूको दाँजोमा भनेर चाहिँ बाहिर मिडियाहरूले भनेको देखिन्छ। त्यसो भएको हुनाले अब मैले त के भन्ने, सबै राम्रा छन् होला, असल होलान्, परिपक्व होलान् भन्ने नै म ठान्दछु। हजुर,
तर एउटा टिप्पणी हेरेको थिएँ मैले, स्थानीय तह होइन, यसभन्दा अगाडिको स्थानीय निकायमा उठाउनु पर्ने व्यक्तिहरू, स्थानीय तह पनि होइन, त्योभन्दा अगाडिको स्थानीय निकायमा उठाउनु पर्ने व्यक्तिहरू चाहिँ राष्ट्रिय सभामा पठाइयो भन्ने एउटा टिप्पणी हेरेको थिएँ मैले सानो। केही व्यक्तिहरू त्यस्ता।
होइन, त्यस्तो होला राजेन्द्रजी, किनभने तपाईँको मलाई म स्थानीय तहमा उठाउँला, वडा अध्यक्ष उठाउँला भनेको वडा अध्यक्ष उठाउन पाइएन, के गर्ने त अब भन्दै जाँदा उसले म विद्रोह गर्छु भन्यो होला, झगडा गर्छु भन्यो होला, रोइ कराई गर्यो होला, अथवा चाहिँ के के गर्यो। अझ कुनै पार्टीमा त पैसा नि चल्छ भने सुन्छु, मलाई थाहा त छैन होइन। अब त्यसो भएको हुनाले यी अनेक प्रकारका कुराहरू अब कयौँको चाहिँ नि के अरे चाहिँ नि राष्ट्रिय सभामा विभिन्न प्रकार कसैका प्रेमिका पर्यो भने सुनिन्छ, कसैको चाहिँ नि श्रीमती पर्यो भने सुनिन्छ। अब हो कि होइन? अब नेपालका नेताले अहिलेसम्म मैले बुझे अनुसार राइट प्लेस राइट म्यान, ठिक ठाउँमा ठिक मान्छे नराखिदिएको कारणले गर्दा देश बिग्रियो, देशले उन्नति र प्रगति गर्न सकेन। मेरो पार्टीमा पनि त्यो भएको छ, अर्को पार्टीमा पनि त्यो भएको छ। त्यस कारणले यसलाई चाहिँ नि मैले त्यसरी बुझ्नु पर्ला। अब नेताहरूको कुरा मैले धेरै गरेर पनि मिलेन। हाम्रो देशमा नेतृत्व नै जनमुखी नभएको, हाम्रो देशमा नेतृत्व नै जनउत्तरदायी नभएको र भागबन्दाको राजनीति अगाडि बढेको हुनाले त्यस्तो हुन गयो होला। अब उहाँहरूलाई मेरो शुभकामना छ, जो जो जानुभएको छ, अरू त के भन्ने,
हजुर,
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
यति भन्न चाहन्छु।
नागरिक मञ्चमा छौँ हामी। नागरिक मञ्चमा आज नेकपा माओवादी केन्द्रका नेता अनि वरिष्ठ अधिवक्ता रामनारायण बिडारी हुनुहुन्छ। नेतृत्व जन उत्तरदायी भएन, जनमुखी भएन भन्ने तपाईँको अभिव्यक्ति आइरहँदा तपाईँ पनि एकजना दावेदार हुनुहुन्थ्यो राष्ट्रिय सभा निर्वाचनका लागि, यसपटक तपाईँको नाम आएन।
म चाहिँ साथी राजेन्द्रजी, मैले तपाईँलाई भन्नुपर्दा म मास पोलिटिक्स गर्ने व्यक्ति हो। म 2043 सालमा चुनाव लडेको थिएँ, पञ्चायतकालमै। पञ्चायती व्यवस्थाको विरुद्धमा ताबेदार संविधान बदल्नुपर्छ, जनतालाई जनमुखी संविधान चाहिन्छ भनेर चुनाव लडेर त्यस बेलामा नै हामीलाई चाहिँ समूह जनमुखी समूह रूपचन्द्र विष्ट सहित नेतृत्व गर्नुभएको समूह जेल परेका थियौँ, मुद्दा लागेका थिए। त्यसै गरेर म 48 सालमा पनि मास पोलिटिक्समै म प्रतिनिधि सभामा चुनाव लडेको मान्छे हुँ। म महोत्तरीमा गएर चुनाव लडेको मान्छे हुँ। भनेपछि मैले यो चुनावमा मैले प्रतिनिधि सभामा उम्मेदवार हुन पाऊँ, थाहा नगरमा उम्मेदवार हुन पाऊँ, त्यहाँ हाम्रो रगत बगेको छ, त्यहाँ पसिना बगेको छ, त्यहाँ हाम्रो चाहिँ नि के अरे चाहिँ नि जनतासँग प्रत्यक्ष सम्बन्ध छ, त्यसकारण त्यो क्षेत्र हाम्रो क्षेत्र हो भनेर भनिएको थियो। एकचोटि नारायण काजी श्रेष्ठलाई लगेर उठाइदिए, जो मान्छे त्यो ठाउँमा 1 रुपियाँको लगानी छैन, एउटा मान्छे चिन्दैनन्, त्यसो मान्छे लगाएर उठाइदिए अनि उहाँले हार्नुभयो।
त्यसपछि अहिले चाहिँ नि भागभन्डा गर्दा एउटा एमालेलाई एउटा चाहिँ नि माओवादीलाई गर्न सकिन्थ्यो। अब को कोलाई के के सम्बन्ध चाहिँ मलाई पन्छाउनको निम्ति चाहिँ नि एमालेलाई दुइटै सिट दुवै क्षेत्रको त्यस्तो मकवानपुरको एमाले पनि त्यो मागेको थिएन, एउटा माओवादीलाई दिनैपर्छ भनेको थियो। तर यहाँबाट षड्यन्त्र गरेर त्यसो गरियो र त्यो बेलामा चाहिँ मेरो ठुलो माग थियो त्यो लड्नको निम्ति। अब नभएपछि राष्ट्रिय सभामा जानु चाहिँ मेरो अनुभव। हेर्नुहोस् त, संविधान बनाउने बेलामा के के भएको थियो, हामी राति रातिसम्म बसेर संविधान मस्यौदा गर्थ्यौँ। हामी 5 जना थियौँ विज्ञ टिममा। त्यो विज्ञ टिममा हुँदा हरेक धारामा हामी प्रत्येक धारामा चाहिँ नि 2-3 दिन 2-3 दिन व्याख्या गर्थ्यौँ। त्यहाँ भीम रावलजी हुनुहुन्थ्यो, त्यहाँ कृष्ण सिटौला हाम्रो चाहिँ नेतै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ अग्निजी हुनुहुन्थ्यो, त्यहाँ रमेश लेखकजी हुनुहुन्थ्यो, हामी म थिएँ। भनेपछि हामी बसेर त्यसरी काम गऱ्यौँ। त्यसको स्पिरिट थाहा थियो, संविधानलाई कार्यान्वयन गर्ने बेला हो यो। अहिले पनि फन्डामेन्टल राइट, मौलिक अधिकार सम्बन्धी कानुन बनाउनु पर्ने छ, यसलाई कार्यान्वयन गर्नुपर्ने छ। त्यस कारणले म राष्ट्रिय सभाको योग्यता थिएन नै। अब हाम्रो पार्टीले योग्यता हेरेन, उसले के हेऱ्यो त भन्दाखेरि भागबन्डा हेऱ्यो, कसैको चाहिँ नि परिवारलाई लानुपर्ने अवस्था देख्यो होला, कसैलाई चाहिँ नि बासबन्धन गरेको अवस्था भयो होला, यी इत्यादि गरेको कारणले गर्दा म चाहिँ परिन। नपरे पनि जो जानुभएको उहाँलाई मेरो शुभकामना छ र बधाई छ।
यो कङ्ग्रेसमा चाहिँ यस्तो नातावाद कृपावाद बढी चल्छ भनिन्थ्यो, कम्युनिस्टमा पनि यस्तो सुरु भइसक्यो है?
कम्युनिस्ट त ओरिजिनल कम्युनिस्ट छैन नि। अब तपाईँले ओरिजिनल कम्युनिस्टको कुरा गर्नुभयो होइन, अब त एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, अरू कुनै पनि कम्युनिस्ट पार्टी भन्नुहोस्, त्यो त काङ्ग्रेससँग प्रतिस्पर्धा गर्छ। काङ्ग्रेस भनेको कुनै पार्टीको नाउँ होइन, काङ्ग्रेस भनेको एउटा संस्कारको नाउँ हो। पुँजीवादी संस्कार बोकेको, सामन्तवादी संस्कारबाट रूपान्तरित भएको, पुँजीपतिहरूको वर्गको प्रतिनिधित्व गर्ने मान्छे जो जो छन् ती सबै काङ्ग्रेस हुन्। अब नाम कम्युनिस्ट राखे पनि काम यसको हो उयो, जे काङ्ग्रेसले गर्छ त्यही गर्ने, प्रतिस्पर्धा गर्ने, भ्रष्टाचारमा प्रतिस्पर्धा, अनियमिततामा प्रतिस्पर्धा, आचार संहिता विरुद्धमा उल्लङ्घन गर्ने कुरामा प्रतिस्पर्धा, प्रतिस्पर्धै प्रतिस्पर्धा काङ्ग्रेससँग गर्ने भएको हुनाले अब उस्तो उस्तो हुने त स्वाभाविकै हो। म त जनमुखी राजनीतिबाट आएको, मैले ठुलो चाहिँ नि रूपचन्द्र विष्टसँग लामो समयसम्म काम गर्दा मलाई अनुभव छ, अनुभूति छ। झुट बोल्न नपाइने, बेठिक गर्न नपाइने, गरे आफैले प्रायश्चित गरेर चाहिँ जनतामा चाहिँ गएर भन्नुपर्ने यो प्रकारको राजनीति गरिआएको धेरै लामो समय भएको हुनाले मैले चाहिँ अब कम्युनिस्ट र काङ्ग्रेस उस्तै उस्तै भयो भन्ने जुन तपाईँको प्रश्न छ, त्यसमा कम्युनिस्ट भन्ने नाम हो। गरिबले नाउँ धनबहादुर राख्यो भने धनी हुन्छ र? वीरबहादुर नाउँ राखेको छ काँफर मोरवा ढ्याक्क चाहिँ फिटिक्क चाहिँ बेलुन पड्क्यो भने छसङ्ग हुने मान्छे, त्यो नाउँ के भने वीरबहादुर भन्छ। त्यस्तै नै हो कुरा। कम्युनिस्ट नाउँ राखिदियो, झन्डा कम्युनिस्टको बोकिदियो, कम्युनिस्टलाई बदनाम गरिदियो, कार्ल मार्क्सलाई बदनाम गरिदियो, लेनिन माओ सेतुङलाई बदनाम गरिदियो। उसको काम यही हो। अब के गर्नु, काङ्ग्रेसभन्दा ठुलो अपराधी भयो नि यसरी हेर्दा। काङ्ग्रेसले त कम्युनिस्टलाई छोएन। म त सक्दिनँ बाबा त्यस्तो झन्डा बोक्न, म त सक्दिनँ बाबा क्रान्ति र योद्धाका कुरा गर्न, म त सक्दिनँ बाबा चाहिँ नि समाज परिवर्तनका रूपान्तरितका कुरा गर्न भन्यो नि काङ्ग्रेसले त। यहाँ त के भयो, म गर्छु भन्दै काम काङ्ग्रेससँग चाहिँ नि बेठिक र बेइमानी विरुद्धमा प्रतिस्पर्धा गर्न लाग्यो। त्यस्तो मेरो कडा प्रतिक्रिया छ यसमा।
अब पार्टी एकता भइसकेपछि फेरि पनि कम्युनिस्ट त राख्ने नै होला माओवादी र एमाले नामका अगाडि पछाडि कतै कतै।
त्यो त ट्रेडमार्क हो भने मैले पहिला एमालेको लाई आलोचना गर्ने क्रममा भन्थे, एमाले कम्युनिस्ट झन्डा किन बोकेको? व्यापार गर्न। ट्रेडमार्क हो त्यो, त्यो कुनै सिद्धान्त र निष्ठाको कुरा थिएन भन्थे। अहिले अब त्यसैमा हाम्रो चाहिँ नि पार्टी पनि अब त्यस्तैतिर उन्मुख हुँदै गएको छ। अब कमरेड प्रचण्ड मेरो नेता जो हुनुहुन्छ उहाँको नेतृत्वमा हेरौँ। अब मैले त मन परेन भने म विरोध गर्ने हो, हेर्नुहोस्, लेखा न बेगा भन्छन् नि मान्छेले, यो मुलुकमा र बजेटमा र गरिबमा र बेठिक र बेइमानका विरुद्धमा काम गरे भने म खपेर बस्ने, पृथ्वीमा हावा सित्तै खाएर, पृथ्वीमा घाम सित्तै तापेर, बगिरहेको पानी त्यसै सित्तै पिएर म चाहिँ नि जनतालाई धोका दिनुपर्ने मान्छे होइन। त्यसकारण बेठिक गरे कि बोलिहाल्छु, बेठिक गरेन भने प्रशंसा गरिहाल्छु।
तर अहिले तपाईँले भने जस्तो धेरै नै बेठिक भइरहेछ।
बेठिक चाहिँ नि
कतिको बोल्ने गर्नुभएको छ भित्र?
मैले बोलेकै छु। अहिले तपाईँले हेर्नुहोस् त, यस्तो कुरा कसैले भनेको छ तपाईँको इन्टरभ्यूमा?
छैन। यो चाहिँ कडा भन्नुभयो।
यही हो मैले गर्ने। तर बोलेर के गर्ने? मैले बोले अनुसार काम गर्न सकिनँ भने भन्नु होला तपाईँले। त्यो गर्नको निम्ति मैले अब छुट्टै सङ्गठन र आन्दोलन गर्नुपर्ने त हो, तर मेरो त्यो शक्ति अहिले पुगेको छैन।
हो।
हेरौँ अब चाहिँ नि अहिलेका युवा पुस्ताहरूले कम्युनिस्ट नाउँमा चाहिँ नि अगाडि बढेका यी अपराधी पार्टी हुन् भन्ने बेला आइराखेको छ। त्यस कारणले कम्युनिस्ट फिलोसफीका काम नगर्ने, लुट्ने, ठगी गर्ने, पैसाका सिकारी, नोट र भोटका सिकारीहरूले राजनीति अगाडि बढायो भने मुलुक अस्तव्यस्त हुन्छ। त्यसकारणले म मेरो नेता, मेरो आदरणीय नेता पुष्पकमल दाहाल प्रचण्ड, उहाँ त के भने त्यत्रो जनयुद्ध गरेर मलाई शुद्ध म वान म्यान सेलमा थिएँ जनयुद्धकालमा, माओवादी पार्टीको बाहिर देखिँदा म अर्कै नाममा देखिन्थेँ, कहिले नागरिक समाज भन्थे, कहिले मानवाधिकार भन्थे, कहिले जनमोर्चा भन्थे, तर मेरो ओरिजिनल पार्टी मैले जनयुद्धका कमान्डरहरूसँग बसेर त्यही बेलामा काम गर्थेँ। त्यस कारणले त्यो कुरा भुल्नुहुन्न। हाम्रो पार्टीले, माओवादीले एमालेमा एकीकरण गरेर एमाले भित्र रहेका क्रान्तिकारी योद्धाहरूको नेतृत्व गरेर पार्टीलाई समाजवादी क्रान्तिको निम्ति अगाडि बढाउन अगाडि बढोस्, यो मेरो शुभकामना छ। र मलाई जिम्मेवारी जे दिन्छन् त्यो जिम्मेवारी म वहन गर्न तयार छु। तर यस्तो भन्ने मान्छे भन्दा पैसा लगेर बुझायो भने जिम्मेवारी दिने खालका चाहिँ नि नेतृत्व अगाडि बढाएको छ, अहिले विकास भएको छ।
पार्टीको सङ्गठन बनाउँदाखेरि अहिले फेरि पनि पैसा बुझाउनु पर्ने अवस्था छ र अहिले टिकटको जस्तो संसदीय टिकटको जस्तो अवस्था त छैन अब त।
होइन, अहिले पार्टीभित्र, मेरो पार्टीमा मात्र होइन, हरेक पार्टीमा गुट चलेको हुन्छ। भोट र नोटको स्वीकार गर्न को को सक्छन्? जसरी ल्याऊ पैसा, चोरेर ल्याऊ, लुटेर ल्याऊ, मूर्ति बेचेर ल्याऊ, चरस बेचेर ल्याऊ, जे गरी ल्याऊ पैसा ल्याऊ, के गरी ल्यायो भनेर सोध्दैन। मैले मानव उदाहरणको निम्ति 20 करोड रुपियाँ लिएर गएर अहिले मैले नेपाली काङ्ग्रेसलाई दिएँ भने या एमालेलाई दिएँ भने या माओवादीलाई दिएँ भने यो पैसा कहाँ ल्याउनु भयो भनेर मलाई सोध्दैन। पैसा भइगयो,
अहो, पैसा ल्याउनु भयो, गजब छ, स्वागत छ भन्छ।
परिस्थिति त्यस्तो बन्यो। अनि कार्यकर्ता कस्तो भए, पैसा नदिकन कुनै पनि उम्मेदवारको चाहिँ प्रचार नगर्ने, नगद दिनुपर्ने, बियर खानुपर्ने, मोटरसाइकल किनिदिनु पर्ने, पैसा दिनुपर्ने दिनदिनै, अनि चुनाव प्रचार। मेरो पालामा अथवा हामी रूपचन्द्र विष्टसँग राजनीति गर्ने बेलामा त हामी के गर्थ्यौँ, पर्चा बेच्थ्यौँ। 5-5 पैसादेखि 1-1 रुपियाँसम्मको 25 पैसा, 30 पैसा, 10 पैसामा पर्चा बेचेर आफैले चाहिँ के अरे चाहिँ आफूलाई ओढ्ने ओछ्याउने बोकेर जनताको घरको छिडीमा गएर आफ्नै ओछ्यानमा सुतेर आफैले बाहिरपट्टि ढेँडो पकाएर आफैले चाहिँ नि तिनीहरूका घरमा गएर काम गरिदिएर खाने प्रचलन थियो हाम्रो त। अब यो प्रतिस्पर्धामा मलाई चुनाव लड्न पनि पाइनँ, राष्ट्रिय सभामा पनि पाइनँ। अब मेरो एउटा काम राम्रो गरे जस्तो लाग्छ, संविधान बनाउँदा बडो इमान्दारीपूर्वक कसैका प्रभावमा नपरिकन संविधान बनाउने काममा डटेर काम गरेँ। त्यो काम चाहिँ मलाई मेरो पार्टीले अवसर पनि दियो र मैले त्यो काम सम्पन्न पनि गरेँ। तर त्यसो भए हुनाले अहिलेको परिस्थितिमा अलिकति चाहिँ नि राम्रो भइराखेको छैन, राम्रोतिर जाओस् भन्ने मेरो शुभकामना छ।
हजुर, हामी अन्तमा छौँ। तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, यो सोर्स खोजिँदैन भन्ने। यसपटक चुनाव लड्ने उम्मेद्वारहरूले चाहिँ करोडौँ रुपियाँ खर्च गरे, निर्वाचन आयोगमा 20-25 लाखको बिल मात्रै बुझायो होलान् बुझाउन चाहिँ, तर करोडौँ रुपियाँ खर्च गरे भन्ने समाचारहरू आए। हेर्दाखेरि यो रवाफ देख्दाखेरि खर्च पनि भयो होला। पार्टीले आफ्ना कार्यकर्ता, आफ्ना नेताहरू कति इमान्दार छन् भनेर त खोज्नु पर्थ्यो होला, तर खोजिएन, कसैले पनि खोज्दैनन्। तपाईँले भने जस्तै पैसा भयो कि पैसा देख्न साथ स्वागत गरियो। यो क्रम चल्दै जाँदाखेरि अबको राजनीति कस्तो होला त?
अब विकृतिको राजनीति, तस्करहरूको राज्य, कालाबजारीहरूको राज्य, बेइमान र बदमासको राज्य, अपराधीहरूको राज्य, मूर्ति बेचेर पैसा ल्याउनेहरूको राज्य, हिरोइन तस्कर बेचेर जनताका छोरा बिगार्नेहरूको राज्य, नेपालको छोराहरूलाई विदेशमा लगेर बेच्नेहरूको राज्य, रेमिटेन्स खाएर बस्नेहरूको राज्य, त्यसपछि नेपालका छोरीहरूलाई विदेशी कोठीहरूमा लगेर बेच्नेहरूको राज्य। अब त्यस्तो अनि दलितहरूबाट दलित मध्ये सबभन्दा अपराधी को हो त्यो अब संसदमा आउने, जनजाति मध्ये सबभन्दा अपराधी को हो त्यो संसदमा आउने, अनि खसार्य मध्ये सबभन्दा अपराधी को त्यो संसदमा आउने, होइन? विभिन्न प्रकारका चाहिँ अपराधीहरूको जमघट पो संसदमा होला कि भन्ने डर हो। अब 10 वर्षभित्र संसदमा भएका अपराधमा प्रतिस्पर्धा गरेर सबभन्दा बढी को बढी बेइमान भन्ने होड चलाउने, जो बढी बेइमान हुन्छ त्यो चाहिँ नि संसदमा पुग्ने, को बढी अपराधी भनेर होड चलाउने, सबभन्दा बढी अपराध गर्ने संसदमा पुग्ने, यो प्रकारको परिस्थिति बन्ला कि भन्ने मलाई डर छ, चिन्ता छ। यस्तो नबनोस्। नेताहरूको, पार्टीहरूको, नेतृत्वहरूको चाहिँ नि सकारात्मक सोच आएर तिनीहरूको दिमागमा चाहिँ नि यो कुराले घर गरेर अब देश र जनता हेर्नुहोस् कस्तो अवस्था, यस्तो जाडो छ, यस्तो हिउँ परेको छ, भूकम्प पीडित भएका छन्, बाढी पीडित भएका छन्, जनता मरिराखेका छन्। यहाँ चाहिँ नि नेताहरू हेर्नुहोस् त कसरी हिँडेका छन्। तपाईँले तिनटा नेता, चारवटा नेतालाई एकै ठाउँ राख्नुहोस् त, यिनीहरू कुनै फरक छ? काङ्ग्रेसी नेता, कम्युनिस्ट नेता, मधेसी नेता, जनजाति नेता, दलित नेता, यी ठिक ठिक गरेर हान्ने राङ्गा जस्ता भएर रातो रातो आँखा लाएर हिँडेको देखिन्छ त सबै। यस प्रकारका राजनीति अगाडि बढ्यो, बडो चिन्ता छ। दुःख गरेर जनताले, शहीदहरूले बलिदान दिएर ल्याए, शहीदहरूले जुन प्रकारको चाहिँ नि अपेक्षा गरेका थिए, जनजाति गरिबहरूले जुन अपेक्षा गरेका थिए त्यो पुष्टि न त्यो चाहिँ प्राप्ति नहोला कि भन्ने पीर छ। त्यसकारण म सबै नेता तथा पार्टीलाई चाहिँ नि आग्रह गर्न चाहन्छु, इमान एक थोक भएपछि विकास निर्माणको काम सुरु हुन्छ, इन्साफ भएपछि विकास स्वतः आउँछ। विकास भएको इन्साफ नभएको चिज भयो भने त्यसले कुनै अर्थ राख्दैन भन्ने सोच गर्दछौँ।
हजुर, हस्, तपाईँको महत्त्वपूर्ण समय र यो विचारका लागि धेरै धेरै धन्यवाद।
मेरो पनि नागरिक रेडियो राजेन्द्रजी र अहिले सुनिरहनुभएका श्रोताहरू सबैलाई नमस्कार छ।
रविन्द्र। म चाहिँ रविन्द्र अलि बिचमा पनि तपाईँ।
ए रविन्द्रजी, रविन्द्र, सरी, रविन्द्र सुवेदी।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद फेरि पनि।
सबैलाई नमस्कार छ। हजुर।
हस्, उहाँ हुनुहुन्थ्यो रामनारायण बिडारी, नेकपा माओवादी केन्द्रका सांसद अनि वरिष्ठ अधिवक्ता। उहाँसँग आज राष्ट्रिय सभा निर्वाचनको औचित्यदेखि लिएर यो राजनीति कस्तो हुँदैछ भन्ने विषयसम्म कुराकानी गऱ्यौँ। यो प्रसङ्गसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
तराई गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो। अत्याधुनिक फ्याक्ट्रीबाट निस्केको मजबुत अम्बे सिमेन्टले तपाईँको सपनाको घर।